10 बजे 10 समाचार। रविबारे प्रस्तावको विपक्षी दलका अब्जेक्सन, विपिनबारे अफवाह भाइरल। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। आज दिनभरका मुख्य मुख्य घटनाबारे नियमित प्रस्तुति रातिकालीन ब्रिफिङ प्रस्तुत गरेका छौँ। सांसद विपक्षी दलहरूको सरकारले ल्याएको अध्यक्ष अस्वीकार गर्ने भएका छन्। साथै उनीहरूले राष्ट्रिय राजनीतिका महँगी नियन्त्रण लगायतका विषयमा आगामी संसदमा सशक्त आवाज उठाउने भएका छन्। मधेस केन्द्रित राजनैतिक दलहरूले सहकार्य र मोर्चालाई बलियो बनाउन कार्यदल गठन गर्ने निर्णय गरेका छन्। सिंहदरबारमा बिहिबार बसेको मधेस केन्द्रित 8 राजनीतिक दलहरूको बैठकले सहकार्यको वातावरण निर्माण र स्वच्छ मोर्चालाई बलियो बनाउन कार्यदल गठन गर्ने निर्णय गरेको जसपा नेपालका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभएको छ। विगत 15 महिनादेखि हमासको नियन्त्रणमा रहेका विपिन जोशी रिहा हुन लागेको भन्ने समाचार बुधबारदेखि सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। समाचारमा हमासले रिहा गर्ने बन्धकहरूको सूची भनेर दावी गरिएको एउटा कागज सार्वजनिक गरिएको छ, जसमा विपिनको नाम 58औं नम्बरमा रहेको देखाएको छ, जसलाई नै सेयर गर्दै धेरैले सामाजिक सञ्जालमा खुसी साटिरहेका छन्। 4 महिनाको रासाकसीपछि नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरास्ववि क्रान्तिकारीले नयाँ नेतृत्व पाएको छ। बुधबार सम्पन्न मतगणना अनुसार अध्यक्षमा विजय प्रकाश सापकोटा 686मा ल्याए विजयी भएको छ। उनका निकट प्रतिस्पर्धी हेमन्त राईले 515 मत प्राप्त गरेको थियो। सरकारी प्रकरणमा एकपछि अर्को अदालतमा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेले 3 जिल्लाबाट धरौटीमा छुटेका छन्। काठमाडौँ, कास्की र रूपन्देही जिल्ला अदालतबाट उनी धरौटीमा रिहा भएका हुन्। उनीहरू विरुद्ध अझै जिल्लामा अनुसन्धान भइरहेको छ। नेकपा माओवादीको केन्द्रले सरकारको सांसदलाई छलेर अध्यादेशहरू ल्याएको भन्दै सांसदबाट ल्याएको खबरदारी गर्ने निर्णय गरेको छ। बिहिबार बसेको माओवादी संसदीय दलको 15औं बैठकको अध्यादेशको विरोध गर्ने निर्णय गरेको माओवादी प्रमुख सचेतक हिरासाथ पाण्डेले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीले सरकारले आदेश मार्फत देश लुट्न लागेको बताएको छ। बिहिबार बसेको सो पार्टीको सचिवालय बैठकले देश लुट्न नदिने भन्दै अध्यक्षको अध्यादेशको विरोध गर्ने निर्णय गरेको उप महासचिव रामकुमार भट्टराईले जानकारी दिनुभएको छ। सोनाम लोछारको अवसरमा राजधानीमा र्याली प्रदर्शन गरिएको छ। मञ्जुश्री संवत 1861 डुल साफुखी अथवा सोनाम लोछारका भव्य रूपमा मनाऊ, तामाङ भाषालाई सरकारी कामकाजी भाषा कार्यान्वयनमा अघि बढाऊ भन्ने नाराका साथ तामाङ समुदायले बिहिबार शान्ति बाटिकाबाट टुँडिखेलसम्म र्याली आयोजना गरेका हुन्। केही दिन अघि काभ्रेको महाभारत जंगलमा डढेलो फैलिएको थियो। खानीखोला र महाभारत गाउँपालिकाको सीमा क्षेत्रमा पर्ने महाभारत जंगलमा माघ 8 गते दिउँसोदेखि सुरु भएको आगलागी एक सातासम्म फैलिएको थियो। सोमबार माघ 14 गते मात्रै उक्त डढेलो नियन्त्रणमा आएको थियो। अमेरिकाको वासिङटन डिसीमा स्थानीय समयअनुसार बुधबार राति यात्रु वाहक विमान र हेलिकप्टर बीच ठक्करपछि भएको दुर्घटनामा कोही पनि जीवित हुने सम्भावना नभएको अधिकारीले बताएका छन्। यसअघि जीवितहरूको उद्धारमा लागेका उद्धारकर्मीहरूले अब शवहरू निकाल्न केन्द्रित भएको अमेरिकी सञ्चार माध्यम एसियनले बताएको हो। गाजामा हमासको कब्जामा रहेका 8 जना बन्धकहरूलाई बिहिबार रिहा गरिएको छ। यसमा 3 इजरायली र 5 थाई नागरिक रहेका छन्। त्रिकोणात्मक महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको बिहिबार खेलिरहेको आफ्नो पहिलो खेलमा नेपाली टोली पराजित भएको छ। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा फैलिएको खेलमा नेदरल्यान्डले नेपाललाई 20 रनले हराएको हो।
पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा टु टायर टेस्ट प्रणाली फेरि चर्चामा रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी, राष्ट्रिय क्रिकेट महासंघले विश्व क्रिकेटका हस्तीहरूले पनि टु टायर टेस्ट प्रणालीको विषयमा चरणबद्ध रूपमा छलफल बढाएका छन्। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी एसएससी 99 न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।